लाएर। यस्तो खतरा साउन्ड हान्यो है। अति साउन्ड आएको कसम, बसबाट धरी हेरिरहेको झ्यालबाट यार। ल साथीहरू हल्का हल्का ओभरटेक है, पुरा रगडेर के पुरा बब्बाल साउन्ड हान्छ है। ट्याक्कै ब्यारेज सकेपछि चाहिँ हाम्रो भ्लग सकिन्छ है। बाटो हेर्नु न बाटो, आमामामामामामामा सही छैन त, डेन्जर साउन्ड हानिरहेको बाइकले। आवाज त उही के अगाडि मान्छे रहेछ यार। अन्डरबेली एक्जस्टले गर्दा झन् दामी साउन्ड हान्ने के। सो हेलो एभ्रिवान, अहिले साँझको कति 5 बजेर 10 मिनट गइरहेको छ। अहिले हामी इन्डियामा छौँ होइन, इन्डियाको वीरपुर भन्ने ठाउँमा छौँ। नगर पञ्चायत वीरपुर में आपका स्वागत है। ल हेर्नु पोखरी रहेछ। सो I love Birpur. अब सिनेमा हल कहाँ छ भनेर सोध्नु पऱ्यो। त्यहाँ मलाई एउटा मोडिफिकेसन सपहरू हेर्नु छ। सो त्यो हेर्छु अनि बल्ल मात्रै म यहाँबाट निस्किने हो। एउटा दुइटा सामान चाहिँ किनेँ होइन, यहीँ किनेको। केटाहरूलाई सोध्नुपर्छ यार सिनेमा हल कहाँ छ भनेर। फेरि यता यो दाइलाई सोध्नु पऱ्यो। दाइ हेलो, यता सिनेमा हल कता छ है? अगाडि सिनेमा हल अगाडि छ अरे गाइस सिनेमा हल। म अस्ति नै उताको बाटो गएको थिएँ, अहिले यो बाटो दामी रहेछ यता पनि यार। अस्ति त अलिक भित्रको बाटो गएको रहेछ, यो चाहिँ अलि राम्रो रहेछ क्या। यतातिरको एरियाहरू चाहिँ अलिक खुल्ला, अलिक फराकिलो। सिनेमा हल कतातिर होला यहाँ सोध्नुपर्छ यार, अगाडि होला। यता सिनेमा हल कता छ है? सिनेमा हल सिधा अस्पताल रहेछ यहाँ टक्क। अब इन्डिया आएपछि त होइन हिन्दी मैथिली यो बोर्डर एरियाहरू हो क्या गाइस होइन, त्यही भएर इन्डिया त इन्डिया हो, तर बोर्डर एरियाको प्लेसेसहरू त्योहरू यहाँ चाहिँ यस्तो यस्तो ल्याङ्ग्वेजहरू चल्छ कि। वाह, यहाँ त अनि ठुलो बजारै रहेछ त, यस्तो बजार रहेछ यार। म भने जहिले भित्रभित्रको ठाउँहरू मात्रै डुलेको रहेछु क्या। ल हामी अहिले वीरपुरमा छौँ है गाइस। सिधा भन्छन् के अरे, अब सिधै जाने त होला नि। आमामामा, बवाल रहेछ त ठाउँ त। अनि हल्का मोडिफिकेसनको पार्टहरू किन्न आएको यार केटा हो इन्डियामा। ओहो ल खोज्नुपर्ने भयो अब। फर्स्ट टाइम आएको तर म यो लोकेसनको साइडतिर चाहिँ फेरि। अब साँझको समय छ अलिकति अर्काको देशमा होइन केटा हो, त्यही त अनि सेफली चलाउनु पऱ्यो। अस्ति नै इन्डियामै मेरो एक्सिडेन्ट भएको थियो नि त बाइकको। ए यहाँबाट यो रिमै बाङ्गेछ नि त, रिङ।
हुन्छ कि भन्दैन होइन, बाङ्गेको छ रिङ।
नहीं, चरकल नहीं, खाली कोट टेढ़ा हो गया, हवा कम था होगा ना गाड़ी में, वो जर्किन में गया है, जर्किन में जाने के बाद जो टायर जो पचका होगा ना उस पर रिंग को खटाक से लगा टेढ़ा कर दिया।
त्यो कम छ।
इसीलिए जो हवा जो है ना एनी टाइम रखना चाहिए गाड़ी में।
अनि मेरो त्यसपछि चाहिँ म फर्स्ट टाइम आएको यार, तर रातिकै टाइममा भएको थियो त्यो त यार। अनि नेसनल हाइवेमा हो। अहिले चाहिँ अब यो अब भित्रभित्रको ठाउँ हो होइन, जस बिस्तारै नै जानुपर्ने हुन्छ। ओहो यार, कहाँ हो कहाँ हो थाहा नभएपछि होइन, अब डुलेको डुले भइन नि सकिन्छ। स्ट्रिट मल रे। ल पार्ट्स, बाइकको पार्ट्स पाउने ठाउँहरू हेर्नुपर्ने हुन्छ कि अब। तर यहाँ नि एकदम भव्य खालकै बजारहरू रहेछ त यार, मैले त्यस्तो सोचेको थिएन यार वीरपुरलाई चाहिँ। वाह दामी रहेछ त। अनि के भएछ, कस्तो मिस्टेकले मैले यो स्विचै किल स्विच अन गरिदिएको, अफ गरिदिएको, अन गरिदिएँ भनौँ न। वाह, यतातिरको पर्फ्युमको सेन्ट कस्तो दामी दामी रहेछ यार। वीरपुर बजार, हामी आइसक्यौँ वीरपुर बजार है। भाइ यता सिनेमा हल कहाँ छ? सिनेमा हल उधर ही है। बाइक का मोडिफिकेसन पार्ट्स उधर मिल जाएगा? बाइक का मोडिफिकेसन का पार्ट्स उधर मिल जाएगा? ए, म त कटेर आएको रहेछु नि त केटा हो। टक्क अब बाइकको यार हर्नै गतिलो छैन त, के हो यस्तो। अन्दरमै मिल जाएगा भन्नुभयो होइन, अन्दरमै गएर खोज्नुपर्ने हुन्छ अब। Cinema hall, where is the cinema hall? त्यो सिटी मल लेखेकोतिर हो क्या सिनेमा हल भनेको। ठाउँ थाहा नभएपछि है कहाँ हो कहाँ हो यार। स्ट्रिट मल यहीँभित्र हो र कहाँ हो अङ्कल? यता सिनेमा हल कहाँ छ अगाडि? यता मोटरसाइकलको सामान छ भेटै छैन। ए यहाँ रहेछ नि त। अनि सिनेमा हल चाहिँ यहीँ रहेछ होइन। अब बाइकको पार्ट्सहरू पाउने सिनेमा हल चाहियो कि मलाई अरूभन्दा पनि। सिनेमा हलको साइडको एरिया अरे होइन, अन्दरमा मिल जाएगा भन्दै हुनुहुन्थ्यो यार। हजुर स्ट्रेस कहाँ हो कहाँ हो यार, थाहा नभएपछि है। अङ्कल यता बाइकको पार्ट्स सामान सब कता मिलेछ? मोटरसाइकलको सामान सब पार्ट्स कता छ यता? नै पता। सोध्नु त सोध्नै पर्छ हेर केटा हो है, नसोधी केही नि भेटाउँदैन। त्यहीँ गल्लीमा छ भन्छ नि यार, के हो यार। यता मोटरसाइकलको पार्ट्स सब कता भेटेछ आगे?
अगाडि गोल चोकमा भेटिन्छ भन्छ त, के हो यस्तो? ल गाइस, म त खोज्दा खोज्दा यही बाटो फर्किएँ। यस्तै हो यार, यस्तै हो। अब थाहै नभएपछि थाहै छैन, केही थाहै छैन। ल साथीहरू, अहिले चाहिँ अब हामी अब यता वीरपुरमा छौँ होइन। दोकानहरू यहाँ नि रहेछ र नि त। सुफिया अटो यहाँ रहेछ नि त, अटो चोकतिरै पाइँदो रहेछ कि। So hello guys, good evening सबैजनाहरूलाई है। अब चाहिँ म अहिले यहाँ कहाँ छु भने वीरपुरमा है। अब यहाँ मैले पाइनँ, एउटा सामान थियो होइन, अब उतै मगाउनु पऱ्यो यार उतैतिर। र फाइनली I love Birpur, कस्तो बवाल देखेको यार है। हेर्नु न माथि दामी देखिरहेछ यार। एउटा सामान लिन आएको है, तर वाह, म यहीँ बाइक रोकेर भित्र जान लाग्यो यार। ऊ यहाँ रोकौँ न है, यहाँ रोकौँ न एकछिन। ल गाइज, अब हामी अहिले इन्डियामा छौँ होइन, ह्यान्डल लगाएनौँ फेरि यहाँ जाँदा बाइकमा आउँदा पैदल होला फेरि हामी। एकछिन है, म एउटा भिडियो बनाउँदै छिर्छु यार, पछि फेरि अब मौका मिल्छ मिल्दैन होइन, एउटा भिडियो ट्याक्क बनाउँदै छिरौँ न। वाह, के छ यहाँ, ल दामी देखिरहेछ। I love Birpur है रहेछ। भित्र गयो भने चाहिँ 10 रुपियाँ टिकट लाग्ने रहेछ है गाइज। सो त्यही हो। अब केमा ल अब हामी हिँड्यो, देख्न पाइयो होइन गाइज। जे होस्, तर मोडिफिकेसनको सामानहरू त कसम अनलाइनै मगाउन ठिक जस्तो लाग्ने क्या। ल अब यो एक राउन्ड हानौँ अनि चलाउँ है। तर वीरपुर चाहिँ जे होस् यार मजाको ठाउँ रहेछ यार। तर यसो के भन्नाले सामानहरूको लागि पाउन खोज्नु पनि होइन, इन्डियामा इन्डिया एकदम नियरेस्ट बोर्डर यो हो होइन हाम्रो, तर पनि सामानहरू चाहिँ जस त्यति गाह्रो नहुने यार, वेल डेभलप रहेछ कि भन्न खोजेको चाहिँ। अलिअलि यता पनि एक्सप्लोर हानिदिउँ न, अघि त्यही बाटो आएको, त्यही बाटो के जानु है। ल यहाँ के छ यहाँ, राजकीय औद्योगिक प्रशिक्षण संस्थान। इन्डियामा त महाकसम भवनहरू हेर्नु न कस्तो बवाल बवाल बनाउँछन् यार। है महाकसम रोड लाइटिङहरू पनि होइन, यो लाइटिङहरूमा नि पुरा के इन्डियाको त्यो I love इति वीरपुर रे, इटी वीरपुर, ITI Birpur रहेछ भन्नाले फ्ल्याग के नेसनल फ्ल्यागको कलर के पुरै दामी देखेको यार। ल गाइज अब यता अब के जानु होइन, फर्क्यौँ होला। अलिअलि मोडिफिकेसन गर्न खोजिरहेको छु मैले अब एनएसलाई स्टिल होइन। अब बेच्ने दिनहरू अझै टाढै छ के, किनकि अहिलेसम्म नयाँ मोडल अब त्यस्तो लन्चै भएको छैन नि त। NS 400को UG model weight गरिरहेको, सो त्यतिन्जेलको लागि चाहिँ अब यहीलाई चलाइराख्ने हो होइन। के हो यहाँ गिफ्ट हाउस सुपर मल रहेछ। ल जाउँ है, I love Birpur.
ल भिडियो हेर्दै गर्नु होला। अब यहाँबाट कहाँ जान्छ, सायद नेपालतिरै जोडिन्छ होला त्यो बाटो। अब हामी चाहिँ यताबाट वीरपुरबाट चाहिँ भीमनगरतिर जाँदैछौँ है। अब रातिको समय चाहिँ अलि राम्रै तरिकाले जानुपर्छ यार। यो चोकमा पनि राम्रो सजावट गरेको रहेछन् कि। ए रातिमा किराहरू नै धेरै एट्याक हान्ने कि फेरि। चिसो छ मौसम, यता चलाइन उता चलाइन जहाँ चलाइन खाल्टा खुल्टी त त्यस्तै हो क्या। नेपाल इन्डियाको सिमानाको एरियाहरू अलि भित्रको ठाउँहरू अलिक वेल डेभलप्ड होला, तर यो सिमानाको एरियाहरू चाहिँ अब जहाँ पनि त्यस्तै हुने रहेछ कि यो। दामी देखिरहेको छ यार। ल यहाँ चाहिँ मन्दिर पनि रहेछ है एउटा वीरपुरमा। अररिया, भीमपुर, बलुवा बजार, Bhimnagar, Kosi barrage, Supaul, night ride. यो ठाउँहरूमा चाहिँ जो हल्का टावर पनि चाहिँ टिप्छ है नेपालको, अनि नेपालको पैसा पनि करेन्सी पनि चल्छ, अनि एटिएमहरू पनि युज हुन्छ है, इन्टरनेसनल एटिएमहरू हुन्छ नि, एससिटीहरू युज हुन्छ। आमामामा। खै कस्तो यार जोखेर हिँड्नुपर्छ यार, मलाई इन्डिया अलिक फाप्दैन कि जस्तो लाग्यो यार। भैँसीहरू निस्किरहेको रहेछ क्या। ल अरू के होइन, आज एउटा ह्यान्डगार्ड चाहिँ किनियो, टक्क साइलेन्ट बोल्ने खालको होइन। सो अब त्यो चाहिँ अब भोलितिर इन्स्टल गर्छु होला, अब आज त भ्याइँदैन, रात पऱ्यो। बाटो त यार कुदाउने लायकै छैन क्या। खै किन किन मलाई मोडिफिकेसनको लागि त अब हुन त पोखराबाट मैले सामान पाइरहेको भएर होला है, त्यतै ठिक लाग्यो यार। अब हुन त काठमाडौँ बस्नेहरूले काठमाडौँमा झन् अब राम्रो रेटमा पाइरहेको होला है, उता नि ठिकै लाग्छ होला। अब मलाई चाहिँ त्यस्तै सबैको एउटा आफ्नो आफ्नो ठाउँ हुन्छ नि। अब बाइक चाहिँ सर्भिसिङ गराउनु पऱ्यो एकचोटि। तर यो लाइट पनि राम्रो चल्यो यार, कति लङ ड्युरेसनसम्म चल्यो यार यो लाइट चाहिँ। 2 वर्ष नि बेसी भयो होला हालेको, पर्फर्मेन्स पनि राम्रै छ जस। आजभोलि अलिकति घटेको हो कि, तर बल्ल चाहिँ बलिरहेको छ, फ्युज स्युज केही भएन। घाम पानी अब कति घन्टा नन स्टप बल्दाखेरि पनि यो छैन, चलिरहेको छ यार अहिलेसम्म। कुन कम्पनीको लाइट थियो यार, तर भित्र फ्यान चल्छ क्या। ल साथीहरू रातको समय छ है, अब अलि अगाडि भेटौँ। यतातिर आएको थिएँ है, डेन्जर चिसो रहेछ यता भन्नाले कोशी ब्यारेजहरू नजिक छ नि त। सो तराईमा चिसो छ यार, अब चिसो स्टार्ट भइसक्यो। हिरो सोरुम रहेछ यहाँ इन्डियाको। अहिले चाहिँ हामी यता भीमनगरमा छौँ है। अब भीमनगरबाट अब नेपाल निस्किन धेरै टाइम लाग्दैन। यहाँनिर पेट्रोल पम्प छ, इन्डियाको पेट्रोल पम्प, टिभीएस सोरुम, सोरुमै सोरुमहरू छ यार यता। भीमनगरमा जस गाडीहरू बनाउने होइन, मोडिफाईहरू गर्ने ठाउँहरू चाहिँ राम्रै हो तर यो पनि।
ल फाइनली हामी चाहिँ यता भीमनगर आइसक्यौँ। रेड चिल्ली रेस्टुरेन्ट रहेछ यहाँ। रेड चिल्ली रेस्टुरेन्ट के पाउँछ त रेड चिल्ली रेस्टुरेन्टमा? एकछिन बाइक राखौँ है, केही खाजा खाऊँ यार, भोक लागिरहेछ। खाजा नास्ताहरू खाइयो, अब बल्ल हिँड्न लाग्यो इन्डियाबाट। नेपाल टाइम कति भइरहेछ होला अहिले चेक गरौँ है। न्युट्रलमा राखौँ गाडी होइन। ठ्याक्क 6 बजे है, 6 बज्दैछ होइन। हल्का यता जाउँ अब हामी नेपालतर्फ है गाइज। टक्क लाएर मिठो मोमो खाइयो, भेज मोमो मिठै थियो यार। तर अनि चाउमिन प्याकिङ गरेँ, अब मेरो गाउँमा त्यो पाउँदैन, अब घर गएर खानुपर्छ। ल साथीहरू, अब नाइट राइड भइरहेछ इन्डियामा। अब बोर्डर क्रसिङको लागि धेरै दूरी छैन। त्यही हो, नेपालमा चाहिँ अब इन्डिया अब छिमेकी देश भएपछि नेपाल इन्डिया चाहिँ यहाँ फ्री बोर्डर छ नि त बिहारमा। अरू स्टेटमा त मलाई थाहा छैन है, तर यहाँ चाहिँ अलिकति फ्री नै छ। त्यही नामसाम टिपायो हिँड्यो है, गइरहेको छु अब बाहिर। अब म इन्टरनेसनल इन्डिया आएको थिएँ, इन्टरनेसनल आएँ नि त म, इन्टरनेसनल राइडमा आएको थिएँ हल्का फुल्का। साउन्ड सुन्नु न कस्तो हान्छ है बबाल। यति हान्दैछ चलपल भएन त इन्डियामा। आइस्ते आइस्ते भाइ, फेरि नेपाली बाइक लिएर इन्डियामा चलपल हान्यो भनेर यहाँ फेरि आउट ड्रेसमा सिभिल ड्रेसमा नि होइन गस्तीहरू भइरहेको हुन्छ क्या, हामीले बुझ्नुपर्ने हुन्छ फेरि, नभए हामीलाई बुझाइदिन्छन् फेरि। ल साथीहरू, भ्लग चाहिँ अब सक्दिन लाग्यो, किनभने यहाँ अब अगाडि चेकिङहरू हुन्छ, फेरि त्यहाँ अब क्यामेरा स्यामेरा देख्यो भने होइन हल्का फुल्का अलि तनावै हुनसक्छ क्या, तनाव नलिउँ, लाइटहरू डिम गरौँ होइन। यहाँ हल्का पुलिसहरूको चेकिङ छ यहाँ। के हो, हावा छैन क्या बाइकमा। ल अब जे छ जसो छ, अब नेपालै गएर गर्ने हो, रात पनि परिसक्यो। अब ठ्याक्क अगाडि गएर इन्ट्री गराउनुपर्छ, अनि इन्ट्री गराएर चाहिँ फेरि उता नेपालको पनि चेकिङ हुन्छ त्यहाँ, फेरि नेपाल इन्डिया दुइटै हुन्छ। यो चेकिङ गर्ने ठाउँमा दुवैतर्फ चाहिँ यता एसएसबी उता चाहिँ अब सशस्त्र बस्नुहुन्छ। ल गाइज, म चाहिँ अब जाँदैछु है। अब मेरो यहाँ चेकिङ सेकिङ भइहाल्यो नि त, अब टक्क लाएर नेपालतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी नोमेन्स ल्यान्डमा छौँ है, नोमेन्स ल्यान्डमा। अब एकछिनमा कोशी ब्यारेज आउँछ। हेर्नु त रातिमा यो रिफ्लेक्टिभ पोल्सहरू कस्तो दामी देखेको है, टल्किरहेछ नि त होइन, मजाले दामी देखिरहेछ। तर त्यो अगाडि पनि चेकिङ हुन्छ। ल गाइज है, फेरि यहाँ फेरि कप्सहरूले ल्याङ गर्छन् होइन, यसो म क्यामेरा अफ हानिहाल्छु है। ल गाइज, फाइनली अब नेपालमा आइसक्यौँ होइन। सोध्दै हुनुहुन्थ्यो क्यामेरा हो यो भनेर सोध्दै हुनुहुन्थ्यो, क्यामेरा हजुर भन्नुभयो, हजुर सर क्यामेरा हो, अहिले अफ छ भने। अनि हिँडेँ। ल गाइज चाहिँ अब चाहिँ डाइरेक्ट अब कोशी ब्यारेजमा भेटौँ है। बेलुकाको टाइम छ, अँधेरो रास्ता छ, लाइट त्यस्तो साह्रो भिजिबल छैन आजभोलि, के भएको यार, हल्का उचाल्नु पऱ्यो क्या। पछाडि एउटा के गाडी आएको छ यार, बस हो के हो, डेन्जर कुदेर आएको त। यसलाई जान दिउँ, यसलाई धेरै हतार रहेछ। एकचोटि म यो मिलाउँ है, लाइट हल्का धेरै नै तल भयो कि जस्तो लाग्यो कि। ए ठिकै रहेछ क्या यार, अर्को त धेरै टाइट छ क्या, योपट्टिको चाहिँ अलिक तल रहेछ क्या। अँ बल्ल मिल्यो।
बल्ल ठिक ठिक भयो कि क्या हो, अन्त अघि त कस्तो राम्रो देखिरहेकै थिएन, यहीँको यहीँ बलिरहेको थियो क्या। ल साँच्चै हो, बल्ल अहिले चाहिँ अलिकति राम्रो देखियो है, अहिले चाहिँ ठिक देखियो यार, नत्र अघिबाट त मलाई स्ट्रगलै भइरहेको थियो। आमामामा, सही सही साउन्ड हान्छ कि तर बाइकले यार। एनएसलाई नै मोडिफाई गरेर राम्रो तरिकाले चलायो भने कस्तो हो, अब नेपालमा अब सुपर बाइकको काम यसले गरि नै हाल्छ क्या। सुपर बाइक किन्ने भनेको के को लागि भन्दा अब पावर, पर्फर्मेन्स, साउन्डको लागि मेन त त्यही हो। लुक्स त यसको नि राम्रै छ। सो एनालग दुइटै डिजिटल छ होइन। अब नेपालको बाटोमा 100भन्दा माथि 120भन्दा माथि चलाइराख्ने, कन्टिन्यू चलाइराख्ने बाटै छैन। के धेरै सिसी, हायर सिसी लिएर धेरै कर तिरेर नि आफैलाई घाटा हो। काठमाडौँमा चिनेको चट कमर छिनेको, जाने भए जाऊ कान्छी नत्र म एक्लै हिँडेको। सही हो, सही हो है। काठमाडौँमा छिनेको चट्ट कमर छिनेको, जाउँ भने जाउँ कान्छी नत्र एक्लै हिँडेको हुन पर्ने हो क्या। ल साथीहरू हल्का हल्का ओभरटेक है, पुरा रगडेर के पुरा बब्बाल साउन्ड हान्छ है। साउन्ड सुन्नु न आएको कसम, कस्तो खुङ्खार हान्छ यार, कस्तो साउन्ड हानेको है, दामी कि आएको कसम, पुलिसै समाउला जस्तो लाग्ने यार यस्तरी साउन्ड हान्दा त। तर नेपाल हो, अब नेपाल आइसीमा आएको कसम बल आउँछ क्या, अरूको देश भनेको अर्कै हुन्छ क्या, जे जस्तो भए पनि। चट्ट लाएर अब होइन कोशी ब्यारेजमाथि चट्ट लाएर होइन ट्याक्क लाएर कस्तो खतरा साउन्ड हान्यो है। अति साउन्ड आएको कसम, बसबाट धरी हेरिरहेको झ्यालबाट यार। कोशी ब्यारेजमाथि है साथीहरू, इभिनिङ राइड ट्याक्क ब्यारेज सकेपछि चाहिँ हाम्रो भ्लग सकिन्छ है। ल guys, thank you so much for watching my video for today. Lots of love and keep Moto Vlogs. Take care, have a nice time. बाटो हेर्नु न बाटो, आमामामामामामामा, सही छैन त, डेन्जर साउन्ड हानिरहेको बाइकले, आवाज त ओए के अगाडि मान्छे रहेछ यार, म त बाघ भनिरहेको, दायाँ बायाँ जङ्गल छ यार, अँधेरोमा डर लाग्ने। साउन्ड सुन्नु न कस्तो अति बवाल हानिरह। अन्डरबेली एक्जस्टले गर्दा झन् दामी साउन्ड हान्ने के। आमामामा, राति राति है नाइट राइड पुरा भइरहेछ खतरा तरिकाले केटा हो। ओहो, यहाँ कति ठाउँमा चाहिँ बाटोहरू बिग्रिरहेछ कि फेरि अलि हेरेरै चलाउनु पर्ने हुन्छ यार, खाल्टोमा पऱ्यो भने त फेरि लडिन्छ। फेरि तराईको बाटो रातिको टाइममा फेरि यहाँ होइन साँपहरू निस्किरहेको हुन्छ क्या, एकदम केयरफुल। आँखा त कसम बाटोमै हो, अन्त कहीँ गएको छैन।
आँखाभित्र किरा पसिदिन्छ र पो नभए त। हेलमेटको सिसा के खोलेर एक्सिलेटर बटार्नमा कस्तो मजा आउँछ नि साउन्ड, यस्तो बवाल सुनिन्छ। सुन्नु न साउन्ड कस्तो छ, आम्मामा ओहो बवाल सुन्छ यार साउन्ड यार। ओहो जाडो छ यार, चिसो चिसो छ क्या। हाम्रो त दाहिनेपट्टि त फेरि उसो हो नि त, खोला हो नि त, कोसीबाट आउने नदीको पानी हो क्या। मैले त्यो ट्र्याक्टरलाई कति टाढा होला भनेर सोच गरेको त नजिकै रहेछ ट्र्याक्टर त यार, धन्न ठोकिएको। रातिमा यस्तो मिसकन्सेप्सन चाहिँ हुन्छ क्या, टाढा होला भनेको त नजिकै रहेछ। लाइट अघि मिलायो क्या, त्यही भएर अहिले चाहिँ राम्रो देखिरहेको छ बल्ल। भ्लग इन्ड त इन्ड गर्ने हो अब एकैछिनमा। ओहो गोबरहरूमा पनि चिप्लिन्छ क्या गाइस यार बाइक यार। यहाँ चाहिँ बिस्तारै जानु पऱ्यो क्या, अलिक सेफ जानुपर्छ यहाँ चाहिँ। ल के भयो यो गाडी, ल यहीँ रोकिदिरहेको त बिच रोडमा। आमा बिग्रियो क्या, लाइट अफ गरेर रहेछ। ल guys, thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. Take care, have a nice time. Bye bye. So finally आजको राइड, आजको भ्लग अब यतितिर कम्प्लिट गरिदिन्छु है म। यस्तो अँधेरो ठाउँ छ होइन, जाँदैछौँ। ब्याकलाइट बल्छ कि बल्दैन? यहाँ तलको लाइट अझै बलिरहेको छ कि एउटा दुइटा बल्ब भए पनि है। ल आजको भ्लग यस्तै भयो यार केटा, आधी घन्टा लाग्छ यहाँबाट घर पुग्न, सक्यो।